नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रतिनिधि सभातर्फ 7 र प्रदेश सभातर्फ 12 स्थानको नतिजा आउन बाँकी। मतगणना सकिएको कर्णालीमा कांग्रेस र माओवादीलाई समान सिट, लुम्बिनीमा एमाले अगाडि। स्याङ्जा 2 मा अझै मतगणना अन्योल, पुनः मतदान गर्नुपर्ने एमालेको अडान। तत्काल गणना सुरु गर्न कांग्रेसको माग। दोलखामा रद्द भएका 10वटा केन्द्रमा मंसिर 15 गते पुनः मतदान। आजैदेखि निर्वाचनको तयारी थालिएको मुख्य निर्वाचन अधिकृतको भनाई। र जनकपुर धाममा विवाह पञ्चमीको रमझम, वैदिक परम्परा अनुसार राम र सीताको विवाह गर्ने परम्परा। मंसिर 4 मा भएको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 7 स्थानको अन्तिम नतिजा सार्वजनिक हुन बाँकी छ। उदयपुर 1, सुनसरी 3 र 4 तथा धनुषा 4 को नतिजा आउन बाँकी छ। विवादका कारण दोलखा, स्याङ्जा 2 र बाजुरा 1 को मतगणना नै सुरु हुन सकेको छैन। मतगणना भइरहेका 4 स्थानमध्ये 3मा कांग्रेस र 1मा एमालेका उम्मेद्वार अगाडि छन्। हालसम्म सार्वजनिक 158 स्थानको अन्तिम परिणाम अनुसार नेपाली कांग्रेस अग्रस्थानमा छ। उसले 53 सिट जितेको छ। एमाले 42, माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 सिट जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले 7-7, लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेका छन्। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जित्दा स्वतन्त्र उम्मेद्वार 5 स्थानमा विजयी भएका छन्। सुनसरीमा 1मा जसपाका अशोक राई 17,059 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले 16,606 मत प्राप्त गरेकी छन्। प्रदेशसभामा प्रत्यक्षतर्फ लुम्बिनी र कर्णाली प्रदेशको मतगणना सकिएको छ। लुम्बिनीमा एमाले 18, कांग्रेसले 17 र माओवादी केन्द्रले 5 स्थानमा जित हात पारेका छन्। जसपाका उम्मेद्वार 2 स्थानमा विजयी हुँदा 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। कर्णालीमा कांग्रेस र माओवादी केन्द्रले समान 9-9 स्थानमा जित निकालेका छन्। एमालेका उम्मेद्वार 5 स्थानमा विजयी हुँदा 1 स्थानमा स्वतन्त्र उम्मेद्वारले जितेका छन्। अब प्रदेशसभाको प्रत्यक्षतर्फ 12 स्थानको नतिजा आउन बाँकी छ। प्रदेश 1 को सुनसरी 3 ख तथा सुनसरी 4 क र खमा मतगणना भइरहेको छ। मध्य प्रदेशको धनुषा 4 ख तथा महोत्तरी 4 को क र खमा मतगणना जारी छ। बागमती प्रदेशको दोलखामा पुनः मतदान हुने भएको छ भने गण्डकी प्रदेशको स्याङ्जा 2 र बाजुरामा मतगणना सुरु हुन सकेको छैन। अहिलेसम्म प्रदेश 1मा एमाले 24 सिट जित्दा कांग्रेसले 15, माओवादी केन्द्रले 9, एकीकृत समाजवादीले 3 र राप्रपाले 2 सिट जित निकालेका छन्। मध्य प्रदेशमा एमाले र कांग्रेस 13-13 स्थानमा विजयी हुँदा जसपा 8 र लोसपा 7 स्थानमा विजयी भएका छन्। मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टीले 6 स्थानमा जित निकालेको छ। बागमती प्रदेशमा मतगणना सकिएका 64 मध्ये कांग्रेसले 24 स्थानमा जित निकालेको छ। माओवादी केन्द्रले 14 स्थानमा जित्दा एमाले 12 स्थानमा चित्त बुझाएको छ। बागमती प्रदेशमा राप्रपाले 7 र एकीकृत समाजवादीले 5 स्थानमा जित निकालेका छन्। गण्डकी प्रदेशमा कांग्रेसले 16, एमाले 12, माओवादी केन्द्रले 4 र एकीकृत समाजवादीले 1 स्थानमा विजय हासिल गरेका छन्। सुदूरपश्चिम प्रदेशमा कांग्रेस 11 र माओवादी केन्द्र 8 स्थानमा विजयी हुँदा एमाले 3 स्थानमा चित्त बुझाएको छ। त्यहाँ नागरिक उन्मुक्ति पार्टीले 5 स्थान जितेको छ भने एकीकृत समाजवादी 2 स्थानमा विजयी भएको छ। दोलखामा रद्द भएका मतदान केन्द्रमा मंसिर 15 गते पुनः निर्वाचन हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको आज बिहान बसेको बैठकले 15 गते निर्वाचन गराउने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले आजैदेखि निर्वाचनको तयारी थालिएको बताएका छन्। दोलखाका 10वटा केन्द्रमा धाँधली भएको निष्कर्षसहित पुनः मतदान गर्न निर्वाचन आयोगले निर्देशन दिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले बुथ क्याप्चर भएको भन्दै उजुरी गरेपछि आयोगले स्थलगत अध्ययन गरेको थियो। सोही टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले मंसिर 4 को निर्वाचन रद्द गरेर पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको थियो।
प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन सकिएको 8 दिन बितिसकेको छ। केही स्थान बाहेक देशैभरबाट मत परिणाम पनि आइसकेको छ। तर स्याङ्जा 2 को मतगणना भने अझै अन्योलमा छ। दलका आफ्नै अडानका कारण स्याङ्जा 2 मा मतगणना हुन सकेको छैन। कहिलेदेखि सुरु गर्ने भन्ने निर्णय पनि निर्वाचन कार्यालयले गर्न सकेको छैन।
यो दृश्य मंसिर 4 गते भएको मतदानको हो। स्याङ्जा चापाकोट नगरपालिका 4 को राम मन्दिर माध्यमिक केन्द्रमा देखिएको यो दृश्यमा एकजना युवक मतदान गरिसकेपछि फेरि मतदान अधिकृतसँग अर्को मतपत्र मागेर औँठा छाप लगाउँछन्। अन्य मतदाता भने आफ्नै सुरुमा भेला भएर मतदान गरिरहेका छन्। यही विषयलाई लिएर स्याङ्जा 2 मा दैनिक नाराबाजी चर्किरहेको छ। नेपाली काङ्ग्रेसले बुथ कब्जा गरेको आरोप लगाउँदै एमाले पुनः मतदानको माग गर्दै दैनिक विरोध प्रदर्शन गरिरहेको छ।
पुलिसहरू, त्यहाँका प्रशासन, त्यहाँका अधिकृत अब यस्तो त नजाऊ न भनेर हो त तपाईँले रोक्नुहोस् न, हामीले रोकेर हुन्न भने मैले नजाऊ भन्दै गर्दा छर्छ भने म उतापट्टि गएको बेलामा अर्को बेलामा ऊ गइरहेको हुन्छ, त्यस्तो छ सर त्यहाँ। तर हामीलाई नबोल नबोल त बोल्दै नबोल किन यस्तो भन्छ। अनि अब त्यहाँ हुनुहुन्छ नि जति पनि खटेर आउनुभएका कर्मचारीहरू बोल्नै सक्नुहुन्न, बोल्न थाल्नुभयो भने उहाँहरूले नबोलै अब तेरो के अरे हात काटिदिउँला अहिले बोलिस् धेरै भनेर धम्की हुन्छ त्यसमा।
चापाकोट नगरपालिका 3 दिसिङकोट आधारभूत विद्यालय, वडा नम्बर 4 को राम मन्दिर माध्यमिक विद्यालय, दार्सिङ वडा नम्बर 4 कै दीन दयालु आधारभूत विद्यालय र वडा नम्बर 5 को जनसक्रिय मावि केन्द्रमा बुथ कब्जा गरेर मृत्यु भइसकेका निर्वाचनको दिन मतदानमा खटिएका कर्मचारी तथा विदेशमा भएकाको नाममा समेत मतदान भएको भन्दै एमाले पुनः निर्वाचनको माग सहित विरोध प्रदर्शन गरिरहेको हो।
त्यहाँ एक खालको लुटको हिसाबले चुनाव भएको छ, जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाएको छैन र जति मतदाता हो अनुपस्थित मतदाताको नाममा पनि अरूबाट भोट हालिएको छ। त्यसो गरिरहँदाखेरि मरेको पनि परेको छ, विदेश परेको पनि परेको छ। यसले स्याङ्जाको शिर झुकेको छ, लोकतन्त्रको उपहास भएको छ। त्यसैले विधिसम्मत चुनाव गराइयोस्।
स्याङ्जा 2 मा धाँधली भएको आरोप लागेको स्थानको बारेमा बुझ्न निर्वाचन आयोगका सहसचिव फणेन्द्र गौतमको टोली स्याङ्जा आएर फर्किसकेको छ। काङ्ग्रेसले भने मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा आइसकेपछि मतगणनाको विकल्प नरहेको बताउँदै आएको छ। चापाकोट नेपाली काङ्ग्रेसको पकड क्षेत्र भएकोले स्वाभाविक रूपमा धेरै मत खस्ने जिकिर गर्दै मतगणनाको मागमा काङ्ग्रेस कार्यकर्ताले पनि विरोध प्रदर्शन गरिरहेका छन्।
निर्वाचन आयोगकै प्रतिनिधिले किटानी राय दिइसकेको अवस्थामा निर्वाचन आयोगले फेरि थप यो जाँचबुझ भनेर जुन प्रतिनिधि खटाएको छ त्यही नै विडम्बना हो भन्ने कुरा पनि हामीले प्रष्ट भनेका छौँ। मतगणनालाई बिथोल्ने काम गर्नु दुर्भाग्य हो, तुरन्त मतगणना गर्नेतर्फ लाग्नुपर्छ भनेर हामीले प्रश्न भनेका छौँ।
स्याङ्जाको चापाकोट नगरपालिकामा यसपटक भएको यो घटना नयाँ होइन। यसअघिका निर्वाचनमा पनि विवादमा रहँदै आएको स्थान हो यो। निर्वाचन आयोगले छिटो निर्णय गरी नागरिकको मताधिकारको सुनिश्चित गर्नुपर्छ। स्याङ्जाबाट मोहन सुनारको रिपोर्ट।
बाजुरामा अनेरा सोभियुका विद्यार्थी नेता चेतन ऐडीको एक सातापछि दाह संस्कार गरिएको छ। हत्यारा पक्राउ नगरेसम्म शव नबुझ्ने अडानमा रहेका आफन्तले साता दिनपछि शव बुझेर दाह संस्कार गरेका हुन्। ऐडीको मंसिर 4 गते साँझ हत्या भएको थियो। नेपाली काङ्ग्रेसका कार्यकर्ताले कुटपिट गरी हत्या गरेको आफन्तको आरोप छ। प्रहरी प्रशासनले हत्यामा संलग्नलाई पक्राउ र कारवाही गर्ने प्रतिबद्धता जनाएपछि आफन्तले शव बुझेका हुन्। प्रशासनले क्षतिपूर्तिका लागि निर्णायक पहल सुरु गर्ने प्रतिबद्धता पनि जनाएको छ। ऐडीको शव अन्तिम श्रद्धाञ्जलीका लागि खुला मञ्च मार्तडीमा राखिएको थियो। श्रद्धाञ्जली सभापछि बुढीगंगा नदीमा उनको दाह संस्कार गरिएको हो। त्रेतायुगमा सीतासँग रामले विवाह गरेको स्थल जनकपुर धाममा हर्षोल्लासका साथ विवाह पञ्चमी मनाइँदैछ। पौराणिक कथा अनुसार रामले धनुष तोडेर सीतासँग विवाह गरेको परम्परालाई जीवन्त राख्न सीताराम विवाह महोत्सव गरिँदै आइएको छ। 7 दिनसम्म चल्ने विवाह महोत्सवको आज छैटौं दिन सीता र रामको स्वयंवर तथा रात्रिमा विवाह हुने कार्यक्रम छ। भोलि राम कलेवा अर्थात् सीतारामलाई खीर खुवाइन्छ भने अयोध्याबाट आएका जन्तीलाई भव्य रूपमा सत्कार सहितको भोजन गराई दक्षिणासहित विदाई गर्ने कार्यक्रम छ। विवाह पञ्चमीमा सीताको बुबा जनकको भूमिकामा जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव रहने गर्छन्।
मागेर अनि त्यो सबै सजाएर गाडीमा अनि कुनैमा वशिष्ठजी बनाएर, कुनैमा दशरथजी बनाएर, विभिन्न सन्त महात्माको विश्वामित्रजी बनाएर अनि चारै दुल्हाको चाहिँ चारटा रथमा सजाएर बसेर अनि त्यस्तो किसिमले चाहिँ भव्य गरौँ भने मलाई सन्तुष्टि भइरहेको छैन कि कस्तो अझ यसले के गरेर यो अझ राम्रो हुन्छ कि।
नेपालको गौरवको रूपमा रहेको सीताराम विवाह एउटा धार्मिक सांस्कृतिक परम्परा पनि हो। यही परम्पराले मिथिला क्षेत्रलाई एउटै मालामा बाँधेर राखेको विश्वास गरिन्छ। खोटाङको खोटेहाङ गाउँपालिकाका किसानले बाँदर नियन्त्रणका लागि बाधकका रूपमा रहेको मौजुदा कानून संशोधनको माग गरेका छन्। नवनिर्वाचित प्रतिनिधिसभा सदस्य रामकुमार राई र प्रदेशसभा सदस्य भूपेन्द्र राईलाई निवेदन थमाउँदै बाँदर, दुम्सी, काला लगायतका जनावरलाई संरक्षित जनावरको रूपमा परिभाषित गरिँदा अतिक्रमणकारी जनावर नियन्त्रण गर्न समस्या भएको भन्दै किसानले कानून संशोधनको माग गरेका हुन्। अतिक्रमणकारी जंगली जनावरको उचित व्यवस्थापन वा नियन्त्रण गर्न नसकिए केही वर्षभित्रै खोटाङका सबै खेतीयोग्य जमिन बाँझिने र गाउँ नै रित्तो बन्ने खतरा बढेको किसानको गुनासो छ। यदि कानून संशोधन गर्न नसकिए जंगली जनावरले क्षति पुर्याए बापत किसानलाई उचित क्षतिपूर्ति दिने व्यवस्था सहितको कानून बनाउन समेत उनीहरूले आग्रह गरेका छन्। मध्यपश्चिमका पहाडी जिल्लामा किवी खेती फस्टाउँदै गएको छ। सुन्तला र केरापछि किवीले म्याग्दीको फलफुल खेतीमा सम्भावना बढाएको छ। उच्च पहाडी क्षेत्रका किसानले किवी खेतीलाई अन्नबालीको विकल्पकै रूपमा अघि बढाएका छन्।
अनुकूल हावापानी, बजारमा सहजै खपत हुने, खेती गर्न सजिलो र छिटो आम्दानी लिन सकिने भएकाले म्याग्दीका उच्च पहाडी क्षेत्रका किसान किबी खेतीमा आकर्षित भएका छन्। राम्चे, भक्मेली, घतान, दर्मिजा, चिमखोला, किमचौर, कुहु, हिदी लगायत ठाउँका किसानका बारीमा यति बेला लटरम्म किबी फलेका छन्। 3 दशक अघिसम्म परीक्षणका लागि जापानी स्वयंसेवकले म्याग्दीको राम्चेमा भित्र्याएको किबी अहिले जिल्लाभर फैलिएको छ।
किवी खेती यो राम्चेमा सबैभन्दा पहिला यहाँ सुरु भएको। यो पहिला जापानबाट ल्याएको, परीक्षणको लागि ल्याउनु भएको थियो। 3वटा बुटा ल्याउनु भयो जापानबाट, करिब आजभन्दा 30-35 वर्षभन्दा पहिले हो यहाँ भएको थियो। यो धेरै पुरानो बुटा, यहाँबाट जतासुकै नै फैलियो कि यहाँबाट सबैभन्दा पहिला यहाँबाट गएको। यहाँबाट बुटा सरेकोहरूले चाहिँ अस्ति भर्खर मैले सुनेको थिएँ, तिनीहरूले 52,000को बेच्यो भन्दै हुनुहुन्थ्यो।
म्याग्दीमा 14,000 हेक्टरमा किबी खेती गरिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। 5 हेक्टर क्षेत्रफलमा लगाइएको किबीबाट किसानले फल लिन थालिसकेका छन्। म्याग्दीमा वार्षिक 41 टन किबी उत्पादन हुन्छ। लगाएको तेस्रो वर्षबाट एउटा बोटमा 50 देखि 70 किलोसम्म फल लाग्ने गर्छ। बेनी र पोखरामा खपत हुने भएकाले म्याग्दीमा उत्पादन भएको किबीलाई बजारको कुनै समस्या छैन।
4 वर्ष अगाडि चाहिँ मैले लगाएको, गएको वर्षमा 1 क्विन्टल फल्यो। यो वर्ष चाहिँ 2-3 क्विन्टलको चाहिँ आशा छ। अब पोखरा चाहिँ सम्पर्क भएको छ क्या, 250 रुपियाँ केजीमा बेच्ने कुरो चाहिँ भइरहेको छ।
स्वादिलो र धेरै पौष्टिक तत्त्व पाइने किबी स्वस्थकर मानिन्छ। पाचन प्रक्रियालाई सहयोग गर्ने किबीबाट जाम र वाइन बनाउन सकिन्छ। गहुँ, कोदो, मकै र फापरको तुलनामा धेरै आम्दानी लिन सकिने भएकाले परम्परागत बालीको विकल्पमा किबी खेती बढ्दै गएको छ। म्याग्दीमा सोयु, ब्रुनो, हेवाड, आलिसान, टोमरी र मन्टी जातका किबी लगाइएका छन्। सम्भावना देखिएपछि कृषि ज्ञान केन्द्र र स्थानीय सरकारले पनि किबीका बिरुवा वितरणमा र फार्म स्थापनामा किसानलाई सहुलियत दिएका छन्।
बजारतिर किसानहरूले ल्याएको देख्दा र अहिले पनि विभिन्न ठाउँमा चाहिँ नि यो बगैँचाहरू स्थापना गरिरहनु भएको हेर्दाखेरिमा पोहोर परार हामीहरूको कार्यक्रमबाट अब डाइरेक्ट किवी भनेर नभए पनि मोडल फार्म स्थापना भन्ने जस्ता कार्यक्रमहरूमा चाहिँ केही चाहिँ सहयोग गरिरहेको छ।
समुद्री सतहबाट 1500 देखि 2000 मिटरको उचाइमा किबी खेती गर्न सकिन्छ। लहरा भएर फैलिने किबी एक रोपनीमा 15वटासम्म बिरुवा अट्छ। फूल लाग्ने बेलामा असिनाबाट जोगाउन भने किबी खेतीको मुख्य चुनौती हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभातर्फ 7 र प्रदेश सभातर्फ 12 स्थानको नतिजा आउन बाँकी। मतगणना सकिएको कर्णालीमा काङ्ग्रेस र माओवादीलाई समान सिट, लुम्बिनीमा एमाले अगाडि। स्याङ्जा-२ मा अझै मतगणना अन्योल, पुनः मतदान गर्नुपर्ने एमालेको अडान, तत्काल गणना सुरु गर्न काङ्ग्रेसको माग। दोलखामा रद्द भएका 10वटा केन्द्रमा मंसिर 15 गते पुनः मतदान। आजैदेखि निर्वाचनको तयारी थालिएको मुख्य निर्वाचन अधिकृतको भनाई।
र जनकपुर धाममा विवाह पञ्चमीको रमझम, वैदिक परम्परा अनुसार राम र सीताको विवाह गर्ने परम्परा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।